चाहिँ 2083 साल वैशाखको चाहिँ 18 गते घरमा आएको बिदाको दिन पारेर आज बुद्ध जयन्ती मकै खाने भनेर आएको। मकै चाहिँ यो सुगाले चाहिँ सबै सोत्रान पारेछ, यसरी खतम बनाएछ मकैभरि। यस्तो छ दशा मकैको। के गर्नु, मकै दुःख गर्यो, हुर्कायो, बढायो, ठुलो बनायो, खाने बेलामा चाहिँ चराचुरुङ्गीले आफ्नो बट्टा सबै खाइहाल्छ नि। यसरी कत्रुकै पारेछन् मकै आज। सुगालाई मार्नु पनि भएन, बर्बाद छ साथीहरू सुगाले मकै भ्याएर। वैशाखको महिना पानी एकदम हिजो बेलुका रातभरि यस्तो दामी पानी परेर चाहिँ पुरै हरियाली छाएको छ गाउँतिर। हराभरा छ डाँडा पाखा। माथि रानटाकुरातिर पनि क्लियर मौसम देखिएको छ। हाम्रो रानटाकुरा कोइला खाने पनि देखिन्छ यहाँबाट। त्यो भिरमा बाटो खनेको छ। यो चाहिँ टुनापानी, थापानी, कल्ले बल्ले पर्छ दाङको उत्तरी सिमाना। साँझ पर्नै लाग्यो, अब घाम डुब्ने तर्खरमा हो, तर बादलले घाम चाहिँ टपक्कै ढाकेको छ। पश्चिमतिर पनि क्लियर देखिन्छ मौसम आज। यो त हाम्रो सुइकोट मन्दिर, यो डाँडो चाहिँ सुइकोट मन्दिर हो। चैत वैशाखको बेला पनि हरियाली भएको छ। यो बिचमा पानी आउनाले चाहिँ धेरै मौसममा चाहिँ आनन्द भएको छ। यस्तो छ है साथीहरू हाम्रो गाउँ, हाम्रो घर। यो हाम्रो कान्छाबाको घर। अलिकति मकै त रोकथामको लागि यसरी मल र्यालेर कोसामा बाहिरबाट लगाइदिएको, सुगाले खान्छ भनेर। यता त खाएनछ। यो जति चाहिँ यो नलगाएको थियो मल, त्यो भएर सबै भ्याएछ। यहाँ चाहिँ एउटा मौरी घार छ, टन्न मौरी बसेको छ। यो चाहिँ मेरो घोरो। गाउँमा एकदम टिप्पर आतङ्क छ। यो टिप्परले चाहिँ धुलो उडाएर यहाँ चाहिँ मेरो प्यारो जन्मभूमि घर। माथि चाहिँ मन्दिर छ हाम्रो, खानेपानी ट्याङ्की। हाम्रो केवल भिनाल चाहिँ टक्क बाइक धुन लाग्नुभएको छ धारोमा, पानी आएको मौका छोपेर। माथि भ्याउडर असुरकोट। यस्तो छ है साथीहरू। ल ठिक छ, यो मेमोरीको लागि मैले चाहिँ यसो सानो छोटो भ्लग बनाएको थिएँ। ल सम्पूर्ण साथीहरूलाई टाटा बाई बाई।